हेलो गाइज, सबैजनालाई नमस्ते अनि जय मसीह। सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै, अनि मेरो बुढी पनि सन्चै। अनि आज फेरि पनि तपाईँको सामु एउटा नयाँ भ्लग लिएर आउँदैछु होइन। धेरै दिन भयो, धेरै दिनपछि बुढी र म खाना पकाउँदैछौँ। मासु, चिचर अनि सुँगुरको मासु अनि चिचर के के पकाउँदैछ सबै देखाउने छ है त। अनि बेलुका साथीको मम्मी पनि आउँदै हुनुहुन्छ, त्यसै कारणले हामी पुरा रेडी गर्दैछौँ। ल है त, अब के कस्तो बन्छ सबै कुरा देखाउँछ है त। अनि जतिजना मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, कृपया गरेर च्यानललाई सब्सक्राइब अनि लाइक सेयर कमेन्ट गर्नु पनि नबिर्सिनु होला है त। ल स्टे ट्युन गाइज। देख्न सक्नुहुन्छ मेरो बुढीले यहाँ के के बनाउँदैछिन्, यहाँ काट्दैछ मेरो बुढीले यहाँ। के हो बुढी यो?
चिकन।
बनाउँदैछौँ हामी बुढाबुढी मिलेर। के हो र? के गर्ने त्यत्रो? किन आफ्नै बुढीले के गर्ने, के साह्रो है? तिमीलाई म एउटा गीत गाएर सुनाउँछु कि है।
कस्तो अल्छी बुढा हो, यहाँ बुढी दुःख गरेर काटिरहेको छ, आफू गिटार बोकेर ल।
म एउटा बुढीलाई इम्प्रेस गर्दैछु यहाँ गीतहरू गाएर।
I'm not impressed. यो के हो नि?
के गर्नु लाग्यो?
अचार।
यो अचारको लागि पो? म त सलाद खाने होला।
अनि सलाद चाहिँ यसरी काट्छ?
गरम मुला।
अनि मुला यस्तो छ त, अहिलेको मुला यस्तो पाउँछ त अनि के हो?
खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ, अनि सुन्दर मुस्कान तिम्रो। खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ, अनि सुन्दर मुस्कान तिम्रो। झिमझिम गर्ने परेली गाजल आँखा, साह्रै राम्री न्याप्टी मोरी चाँदी जस्तो नाता। ओ, हातमा तिम्रो सुनको बाला, लाउन छ कली। काला राम्री लाग्दिन हो मेरी प्यारी डल्ली, काला राम्री लाग्दिन हो मेरी प्यारी डल्ली। खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ, अनि सुन्दर मुस्कान तिम्रो। कस्तो लाग्यो त? कस्तो लाग्यो बुढी? हँ? राम्रो लागेन? खैरो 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 कपाल तिम्रो, जुन जस्तो रूपा तिम्रो, आहा पिपल पाते ओठ, अलि सुन्दर तिम्रो।
र चुप्प लाएर काम गर न।
काममा जानु
काममा जानु मन छैन भन्छ यो मेरो बुढी पनि यार। काँक्रो खाऊँ न खै, काट न तलतिर
यताको छ्या, यो पनि कस्तो
मनको तितो तितो हुन्छ कि
छ्या। अनि हामीले त ताजा ल्याएको होइन।
तातो छ। चप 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 काटेर यहाँ अचार बनाउने रे। अब खुर्सानी पनि यहाँ अनि बन्दा यो त म खाइहाल्छु नि।
सिर्का हालेर ओ त्यहाँ
अनि मेरो बुढी नि रेडी छ लुङ्गी लाएर कुक गर्नलाई। अब हामी बुढाबुढी मिलेर यहाँ पकाउँदैछौँ।
होइन ब्यारे, मैले मात्रै गरेको छु।
हैट किन हौ श्रेय?
होइन ब्यारे।
अनि प्रशंसा गरेको त झन् एक्लै पो भन्छ त अनि। म काट्छु नि। यहाँ हिजो प्याज काट्दाखेरि मैले यहाँ हात काटेको छु, यस्तो काम आउँछ मलाई।
खुर्सानी त सक्यो त।
अर्को ल्याउने हिँड्छ
कहाँ जान्छ हौ आज?
उतैबाट उता जाने क्या बजार, आज आइतबार बजार दिनबाट डाइरेक्ट उता
मान्छेले त नजानु काममा।
के गर्नु। ल साथीहरू, आज मेरो बुढीको राज भन्ने छु, कसरी पकाउँछ मासु च्वाट्ट मिठो हात चाट्ने गरी। अब यहाँ आगो बाल्दैछन् च्वाट्ट यहाँ दाउरामा चुलोमा। अनि एकछिनपछि सुँगुरको मासु पकाउँछ, कसरी पकाउँछ म तपाईँहरूलाई सबै देखाउने छु है त। ल साथीहरू, यहाँ सुँगुरको मासु नि रेडी आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई पर्ती भुट्नुपर्छ। साथीहरू, तेल पनि आइसक्यो झ्याममा लाएर कराईमा। अब यहाँ देख्न सक्नुहुन्छ
बेइज्जत मेरो।
रेडी छ मासु हाल्नलाई। अब भुट्ने पर्ती। र साथीहरू, यहाँ अब मासु भुट्दैछन् यहाँ मेरो बुढीले। यहाँ कराईमा मासु आइसकेको छ, झम झम हाला छिटो भुट। सुँगुरको मासुमा पल्केछु, मगर्नीतिर ढल्केछु। कस्तो दामी देखेको है साथीहरू। यस्तो परपर्ती भुटेर रेडी हुन लागिसकेको छ। अझै अझै भुट्नुपर्छ यो, देख्न सक्नुहुन्छ। यहाँ बुढीले प्याज टमाटर काट्दैछन्। अनि यो चिच्चर उसिन्नेको लागि यो के भन्छ यसलाई, थारूमा पैनी के भन्छ अरे, पैनी भन्छ,
मुझे नहीं पता भाई।
थारूमा पैनी भन्छ। अब मलाई नेपालीमा चाहिँ के हो भन्न आएन। जस यसलाई भन्नुपर्दा चिच्चर भुट्ने भाँडो, माटोको भाँडो हो। यसलाई धोएर टक्क यहाँ राखेको छु। अब यहाँ भित्रपट्टि अलिअलि तेल लाउनुपर्छ अनि चामल हालेर अनि उसिन्नुपर्छ। ल अब बाँकी अझै पुरा भिडियो हेरेर। साथीहरू, यहाँ प्याज गइसकेको छ अनि नुन बेसार। अब यहाँ बुढीले चलाउँदैछन् टक्क लगाएर, देख्न सक्नुहुन्छ। भुटा भुटा दामी देखेको दामी। साथीहरू, अब फेरि यहाँ टमाटर आइसकेको छ। वाउ, झन् दामी देखेछ। फेरि अहिले खान मन लागिसक्यो मलाई त।
तिम्रो लागि होइन यो, तिम्रो लागि होइन।
मेरो लागि होइन रे,
तिमीलाई कहाँ आउँछ त्यो?
मेरो लागि नै होइन,
पाहुनालाई हो, पाहुनालाई।
पाहुना नि हो, मेरो लागि नै हो। वाउ, ल मसला नि गइसक्यो यहाँ, देख्न सक्नुहुन्छ।
एकछिन पो धेरै
खुर्सानी ठिक्क हालेको छु। तेरो यहाँ धनियाँ आउँदैछ, अब धनियाँ चट्ट लाएर मेरो बुढी चाहिँ। वाउ,
आऊ पोल्यो पोल्यो पोल्यो।
हात काट्न लागिसक्यो,
छ्या, मसला छुनुपर्छ। चिन्ता लगाइसक्यो मलाई। पोलिहाल्यो नि।
छाला मात्र उद्रेछ। ल घुमाउ।
ब्लड चाहिँ कहाँबाट आएको?
वाउ,
भयो।
अब यसमा हाल्ने। ल
म उतारौँ।
उतार उतार छिटो,
अलिक
चाख्ने हो अलिकति।
म त यसमा पकाइदिनु क्या हो?
के
मासु त के हो त्यो यसमा तेलमा क्या
तरकारी खानुपर्ने दिदीहरूले
पखाइनु भयो होला। के पखाइदियो त?
तर पकाएको
होइन, मासु छ कि दिदीको लागि त पेटको छ कि अलिकति त्यो र अचार खाऊ भन्नु भने खानु होला। यसमै पकाइदिनु क्या हुँदैन?
कति दामी देखेको।
हुन्छ है दिदीलाई त्यसमा त्यो मासु र खानु भन्नु कि।
ल साथीहरू, अब हामी चिच्चर बनाउन लागिरहेका छौँ। मासु पकाएर सिद्धिसक्यो, अब हामी चिच्चर। यो एक दिन भिजाएर राखेको चामल हो, चिच्चर अनाली चामल। अब यसलाई हामी यसभित्र हाल्नेछौँ। खै यसको त्यो चाल्ने कहाँ?
ऊ
ल ल्याउ न यहाँ,
छिन
एउटा थाल ल्याउनुपर्छ। यो चामललाई यसभित्र हाल्नेछौँ, यहाँ यसभित्र, अनि टक्क लाएर उसिनिदिन्छ।
थाल यहाँ छ त,
यहाँ पानी राख्ने। मोमो ठ्याक्क मोमो जस्तो हो कि, तर त्यो मोमोको भाँडो यस्तो हुँदैन होइन, नत्र ठ्याक्कै त्यस्तै हो। बाफमा उसिन्ने स्टिम तरिकाले होइन।
धमिराख।
मेरो फेसमा क्लिक गर न।
के भयो?
र साथीहरू, अब यसलाई यहाँभित्र यहाँ यसलाई यो यहाँ राख्नेछौँ यो प्वालमा यसरी। यो बाँसको यस्तो टक्क राखेर होइन, तिमीले यस्तरी थिच्नुपर्छ एउटा हातले।
तेल लगाउनु पहिला।
हाल नि तेल खालि
लाउने हो क्या त्यो उस हुन्छ,
तेल लाउने हो। ए यसभित्र अब तेल लगाउनेछौँ हल्का, यसमा लाएर लगाउने।
टाँसिन्छ। न न न खै यसमा म यहाँ लाउँछु। ए प्रभु, खै यो धोएर ल्याएछु जस्तो त्यस्तो राख्दा तपाईँले
के गरेर समातेछ मोबाइल?
जस्तो गरेर नि समातेछु त, जसरी समातेन। थारू बाजेले चिचर बनाउँदैछ।
हजुर, थारू बाजेले यहाँ तेल लाउनु पर्छ, टाँसिन्छ भनेर के। गाली त तिमीले नि गर्छ त।
मैले त बिना फोकेटमा गाली गर्दैन भयो।
ल अब यहाँ चामल हाल्नेछ यसरी।
ल भयो।
हेर न काम, हेर न काम यसको।
गाली गर्छ अरे, भिडियो मिलेन भनेर मलाई थाहा छ।
चैट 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 पाराले दामी भएछ।
चिच्चर बन्छ यसरी त के किरा छ, किरा कि के हो कालो कालो।
छैन त्यो होला, काँचो चामल खाछ, जुका पर्छ पेटमा। भयो। अब यसलाई
पानी हाल्नुपर्छ एकछिन।
यो चाहिँ तातो पानी
पुग्यो के हो त?
अब यो टालोलाई यसै यहाँ हावा नछिरोस् भनेर पुरै बन्द गरिदिने।
रक्सी पकाउनलाई
खै चिम्टी देऊ त।
कहाँ हो र चिम्टी?
ओइ ओइ
बाङ्गो भयो।
भयो।
कस्तो गाह्रो देखेको, गाह्रो आएको छ त।
बोल आउने आउँछ त, कालो भएपछि कालो आइहाल्छ। अब भयो। अब आधी घन्टा उसिन्नु पर्छ। भक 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 पानी उमालेर तातो बाफले उसिन्नुपर्छ अनि पाकिहाल्छ एकछिन। ल अब हामी अचार बनाउँदैछौँ, टक्क मिठो। यहाँ मेथी तेल हाल्यौँ, मेथी अनि मेथीले फुवाएर बेसारपछि अनि हरियो खुर्सानी होइन, अनि भुटेर चट्ट भइसक्यो, रेडी भइसक्यो। अब हामी यो अचारमा हाल्दैछौँ। यहाँ बुढीले टक्क रेडी बनाइसक्यो। यहाँ बुढीको खतरा ट्यालेन्ट छ नि यहाँ अचार बनाउनु।
तेल त थोरै भयो क्या हो।
ल
छिटो
ल हाल न।
छि तेल
वा ज्वाइँ खतरा देखेछ त बुढी।
तेलै चलेको तेल नुन उस हाले होइन, चुप ल्याऊ त।
वाउ खतरा देखेछ। त्यो त नि हाल्ने हो।
अमिलो हाल्नु पऱ्यो नि, कागती जति त खाएको
मेरो बुढीले खतरा बनाउन सिक्दैछ यार।
सिक्दैछु रे।
अब पहिलाभन्दा झन् पर्फेक्ट भएको छ नि त, अनि सिकेको भएन। पर्फेक्ट कसलाई आउँछ? Nobody want perfect.
पर्छ
Wow चाखेछ, चाखौँ न। अब मेरो बुढी चुक हाल्दैछ,
धेरै हुन्छ क्या हो।
हाल। कस्तो दामी देखेछ हौ।
भयो क्या हो, तेलै पुगेन।
पुगेछ कि चाखा त, कस्तो राम्रो देखेछ।
मलाई पनि खुवाइदेऊ न।
के हो, के हो कोही पनि।
मलाई देऊ न। आम्बो, यहाँ दिएको।
जुठो हुन्छ क्या।
वाह।
अमिलो छैन नि? अमिलो।
मलाई त पुगेन। मिठो छ, अमिलो छ।